निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्माण हुन लागेको चलचित्र हजार जुनीसम्मको लागि अनुबन्धित भएका नायक आर्यन सिग्देल यति बेला नेपाली चलचित्र बजारमा चर्चा चलिरहेको छ। नायक आर्यन सिग्देलको चर्चा त्यसरी चुलिनुको कारण रहेको छ उनको गेटअप। चक्लेटी नायकको रूपमा नेपाली चलचित्र प्रेमी दर्शकमाझ कहलिएका उनलाई यति बेला दारी जुङ्गा पालेको अवस्थामा देख्न सकिनेछ। सायद त्यही गेटअपले गर्दा पनि होला नेपाली चलचित्र बजारमा एकाएक उनको चर्चा चलिरहेको छ। स्रोतका अनुसार दुई जेनेरेसनको कथामा निर्माण हुन लागेको निर्देशक विकास राज आचार्यको उक्त चलचित्रमा नायक आर्यन प्रेमीको अवतारमा देखिँदैछन्। साथै उक्त चलचित्रमा नायक आर्यन र नायिका प्रियंका पहिलो जेनेरेसनको नायक नायिकाको रूपमा दर्शकहरूले चलचित्रको ठूलो पर्दामा हेर्न पाउने बताइएको छ। यसअघि कलिउड, माला, नाइ नभन्नु 3 लगायत चलचित्रहरूमा सँगै काम गरिसकेका नायक आर्यन र नायिका प्रियंकाको यो जोडी नेपाली चलचित्र प्रेमी दर्शकहरूको लागि विशेष हुने बताइएको छ। समाचार स्रोतका अनुसार निर्देशक विकास राज आचार्यको उक्त चलचित्रमा नायक आर्यनलाई बिछोडिएको प्रेमीको भूमिकामा देख्न पाइने बताइएको छ। भोलि कार्तिक 30 गतेबाट नेपाली चलचित्रको बजारमा चलचित्र दैलो प्रदर्शनमा आउँदैछ। चलचित्रमा समावेश गीत सङ्गीत र चलचित्रको ट्रेलरका कारण नेपाली चलचित्र प्रेमी दर्शकमाझ उक्त चलचित्र यति बेला चासोको विषय बनेको छ। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रको ट्रेलरमा सन्तानप्रति अभिभावकको जिम्मेवारी, दाइजो, लैङ्गिक विभेद, सन्तानको आमा बुवाप्रति गैर जिम्मेवारीपनलाई देखाइएको थियो। समाजभित्र घटिरहेको यथार्थ घटनालाई मुख्य कथावस्तु बनाएर निर्माण गरेको उक्त चलचित्र बनिरहेको अन्य चलचित्रभन्दा चलचित्र दैलो फरक रहेको र आफूहरूले चलचित्रमा बढी कन्टेन्टलाई ध्यान दिएको चलचित्र दैलोका निर्माता तथा निर्देशक सुरेश उप्रेतीले बताएका छन्। साथै उक्त चलचित्रमा निर्माण तथा निर्देशक सुरेश उप्रेती प्रमुख भूमिकामा प्रस्तुत हुँदैछन्। निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई व्यापकता दिँदै आए पनि उक्त चलचित्रमा निर्देशक उप्रेती बाहेक अधिकांश कलाकार नयाँ अनुहारका रहेका छन्। चलचित्रमा नयाँ कलाकारहरूलाई प्राथमिकता दिनुमा कथाको माग रहेको निर्देशक उप्रेतीले बताएका छन्। चलचित्रमा विमल भट्टराईको छायाङ्कन, तारा थापाको सम्पादन, अर्जुन उप्रेती र यशोदा उप्रेतीको निर्माण रहेको छ भने निर्देशक सुरेशका साथमा दुर्गा साउद, विकास चापागाई, दीपक डोटेल, मुना प्रसाई लगायतको अभिनय रहेको छ। केही समय अघि मात्र काठमाडौँ र सिक्किमका दर्शकहरू सामु आफ्ना कर्णप्रिय र चर्चित गीतहरूका साथ आफ्ना दर्शकहरूमाझ प्रस्तुत भइरहेका नेपाली साङ्गीतिक क्षेत्रका लोकरक ब्यान्ड नेपथ्यले आफ्नो स्थापनाको 25औं वर्ष पुरा गरेको अवसरमा मुलुकको पूर्वी भेगदेखि पश्चिम किनारसम्म समेट्ने गरी तराई मधेसका चारवटा सहरहरूमा साङ्गीतिक यात्रा गर्ने बताइएको छ। स्रोतका अनुसार मङ्सिरको पहिलो साता झापाको बिर्तामोडमा सुरु हुने उक्त साङ्गीतिक यात्रा धरान, बुटोल हुँदै कैलालीको धनगढीमा गएर टुङ्गिने पनि बताइएको छ। स्थापनाको 25औं वर्षको अवसर पारेर दर्शकहरू सामु प्रस्तुत हुन लागेको उक्त ब्यान्डले मङ्सिर 4 गते झापाको बिर्तामोड, मङ्सिर 7 गते धरान, 10 गते बुटोल हुँदै 13 गते धनगढी पुगेर त्यहाँको स्थानीय तथा श्रोताहरूलाई गीत सङ्गीत मार्फत मनोरञ्जन दिने बताइएको छ। साथै उक्त कन्सर्टका लागि उक्त ब्यान्डले आफ्ना नयाँ पुराना सबै लोकप्रिय गीतहरूमध्येबाट प्रस्तुतिका लागि चयन गरेको पनि बताइएको छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्योले, हे पस्किन्न पिरती मनको।
फल पाक्यो काफल पाक्यो,
काफल पाक्यो काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्ने नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न आँखा छैन तर लाइदैन माया ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकीको झम्मौन्यौले पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो काफल पाक्यो, काफल पाक्यो काफल पाक्यो। तारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलेको भरमा कसरी म परुँ।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।